विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागान्धनाय सर्वयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यति बेला हामी सराङ्कोट धाम आइरहेका छौँ। यहाँ भगवान शिवजीको दिव्य विग्रह एवं पञ्चमुखी गणेश भगवानको दिव्य विग्रह देख्न सकिन्छ। अनि यहाँबाट सल्लेको पोखरा अनि यो हेम्जा पुरनचौरदेखि लिएर यो काभ्रे चुरुङ्गा, यहाँबाट दुर्गादेवी मन्दिर पनि यहाँ देखिरहेका छौँ हामीले। दिव्य भगवतीको मन्दिर पनि यहाँबाट देख्न सकिँदो रहेछ। दिव्य लौकिक अलौकिक देख्न सकिन्छ ठाउँबाट पोखराको सबै अवलोकन एवं फेवाताल, तलबाराही भगवती मन्दिर, स्तूपा, त्यस्तै गरी पुम्दीकोट, डाँडाकाँडा सबै दिव्य देख्न सकिन्छ भने विशाल पञ्चमुखी हनुमान विराजमान हुनुहुन्छ भने यहाँ भूमिकाली भगवतीको स्थान पनि रहेको छ सराङकोट धाममा। यो सराङकोटको भ्यू टावर देख्न सकिन्छ भने यहाँबाट यतातिरको भाग माछापुच्छ्रे हिमालबाट बग्दै आएको यो ताल बनेको छ। उता पामे भगवानको पछिबाट गणेश भगवानको, पञ्चमुखी गणेश भगवानको यो दिव्य विग्रह पछिबाट यसो देख्न सकिन्छ भने यो दिव्य अलौकिक धाममा तपाईँहरूलाई स्वागत छ। हरि ओम तत्सत नारायण हरि, जय गणेश। ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। ओम गम गणपतये नमः। जय गणेश। ओम गम गणपतये नमः। यो पछिबाट भगवान गणेशको विग्रह दिव्य फेवाताल सँगसँगै हरि ओम। गणेशाम्बिकाभ्याम साथमा भगवान शिवजी, शिवजीका पुत्र गणेश, फेवाताल, पोखरा, पुम्दीकोट, डाँडाकाँडा हरियाली। हरि ओम नारायण भगवान, जय गणेश। ओम वक्रतुण्डाय हुम। गणेशको रातो
शान्ति स्तूपा भन्छ यसलाई।
रङ लगाएको गणेशको सानो मन्दिर, शिवजीको मन्दिर, केवलकार हरियाली डाँडाकाँडा छ।
यता होइन, केवल
हरि